नमस्ते, आज चाहिँ 사회통화프러그렘 लेभल 4 च्याप्टर 7बाट वर्ड मिनिङ लिएर आएको छु। सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। ल अब ढिला नगरी सिधै हामी वर्ड मिनिङतिर जानेछौँ। छिलगुवा पार्ट 7। 현대인의 질병 भनेको आधुनिक मानिसको रोग। अहिले भर्खरै जुन सम्पूर्ण नयाँ नयाँ खानेकुराहरूले गर्दा, वातावरण प्रदूषणले गर्दा विभिन्न खालको रोग लाग्ने बारे हो यो पाठको शीर्षक चाहिँ। 증상 लक्षण, 국민 건강 보험 राष्ट्रिय स्वास्थ्य बिमा, 고열이 나다 उच्च ज्वरो आउनु, 재채기를하다 हाच्छिउ आउनु, 목이 따끔거리다 घाँटी झमझमाउनु, 속이 쓰리다 पेट दुख्नु, 배가더부록하다 अथवा 배 부르다 पेट भरिनु, 혈압이 높다 उच्च रक्तचाप ब्लड प्रेसर हाई हुनु, 비염 पिनास, 기관지염 ट्रन्सिल अथवा ब्रोङ्काइटिस, उयम ग्यास्ट्रिक, छाङयम ठुलो आन्द्राको समस्या, छागुक चगिन उम्सिक फिहानुन भनेको चाहिँ यो पिरो खाना नखानु, पिरो अथवा स्वास्थ्यलाई असर गर्ने खालको, झन् रिस उठ्ने खालको भन्ने अर्थ पनि आउँछ त्यसमा। माउमकत अथवा माउमदेरो भनेको मनखुसी अथवा मनपरी, सिल्यगुल नुल्लिदा कौशल वृद्धि हुनु, थुइचङ्नी यो चाहिँ थुइटमा यो जुन स फाछिमा आए बित्तिकै ज आयो भने च हुन्छ, थुइचङ भयो। अनि फेरि जको पनि मुनिबाट ङ फाछिमा आउने बित्तिकै मुनिबाट र आयो भने, पछाडिबाट र आयो भने उच्चारण नि भनेर चेन्ज हुन्छ। थुइचङ्नी है, थुइस जङ्री यस्तो, थुइस जङ्री यस्तो हुँदैन है, थुइचङ्नी हुन्छ है उच्चारण। सिधा हेर्दा चाहिँ थुइच जङ्री छ तर उच्चारण थुइचङ्नी हुन्छ है, अथवा छङ्नी अर्को छ, त्यो पनि व्यवस्थापन गर्नु। मुरिहादा जथाभावी गर्नु, हेथेक अथवा इक अथवा सुइक यो सबै तिनैवटा फिजतनमा हो फाइदा। थेजफादा मनोरञ्जन गर्नु, थोक्कामिन फ्लू अथवा भाइरस, जुन भाइरस बिरामी हुने खालको भाइरस, त्यसको अनि एउटा भ्याक्सिन पनि हाल्नुपर्ने चलन हुन्छ। छनियम सङ्क्रमण, फोथोङतेछरम सामान्य जस्तै सामान्य रूपमा, सुपग्वान तर उच्चारण सुपक्वान हुन्छ है, बानी, छेर हान्गाहादा दुइटै सेम हो, फुर्सद हो, फिजतनमाल। छन्सी प्रदर्शनी, ख्वाउम भनेको धेरै पिउनु, ख्वासिक धेरै खानु, ख्वा भनेको अधिकतम, शिक्षा भनेको खाना, अधिकतम खानु, धेरै खानु। खोयराप उच्च रक्तचाप, थाङ्न्यो यसको उच्चारण थाङ थाङ्न थाङ ठिकै छ यो चाहिँ, मधुमेह अथवा सुगर, छिन्ना छिगे सब्जी आधा अत्याधिक सेवन गर्नु, एकदम धेरै खानु भन्ने अर्थ हुन्छ। सङ्गिनब्याङ वयस्क रोग, ख्युचिक जगिन उन्दोङ नियमित व्यायाम, छुङबुनहान सुम्यनुल छुइहादा पर्याप्त मात्रामा सुत्नु, धेरै सुत्नु भन्ने अर्थ हुन्छ। ख्युनह्याङ छापिन शिक्षा सन्तुलित भोजन, आराथुमेन थाहा भयो भने अथवा बुझिहेऱ्यो भने भन्ने अर्थ आउँछ। खनगाङ साङसिक स्वास्थ्य सामान्य ज्ञान, स्वास्थ्य सम्बन्धी सामान्य ज्ञान भन्ने अर्थ आउँछ। फ्यङुल फुरुन्दा रोग निम्ताउँछ, विभिन्न खालको खानेकुरा खायो भने रोग निम्ताउँछ, चिल्लो पिरो धेरै खायो भने रोग निम्ताउँछ भन्ने अर्थमा आउँछ यो। वेहाक खिसुल मेडिकल टेक्नोलोजी, इन्गान सिमिन फेक्सङ र साराम यो चारैवटा फिजतनमालाई मानव अथवा मान्छे भन्ने अर्थ आउँछ। छिलब्याङे सिधालिदा रोगले ग्रसित हुनु, हुनी अथवा छाजु भने प्राय, मिल्जफान खल्यानी मित्रताको सम्बन्ध, योइन कारक, यक्षी अथवा दो दुईटा फिजतनमा लो पनि भन्ने अर्थ आउँछ। खिरुमजुल शिक्षा चिल्लो वजन, तेल धेरै भएको खानेकुरा, बोसोवाला भकन भनौँ न। थान्सुहामुल कार्बोहाइड्रेट। ख्वादोहादा अत्यधिक हुनु। इन्सुथन्थु इन्स्टन्ट अथवा तत्काल, इङ्ग्लिसबाटै बटाएर लिएको अक्षर शब्द हो यो। थेछहादा सामना गर्नु। छक्चरादा उपयुक्त हुनु। ग्वानहादा अथवा छुछनहादा सिफारिस गर्नु। क्युचिकजगिन छङ्गी जगुरो दुइटै फिजितनमालो नियमित। छेहनहादा प्रतिबन्ध गर्नु। खार्याङ फोगी येमुन यो फिजितनमाल तिनटै सेम हो। उदाहरणको लागि इलसाङसेङह्वाल दैनिक। ओलबारुन सुहाउँदो। सामुल नुरिदा जीवनको आनन्द। भोजङजगिन नकारात्मक। सासिनगाम निर्धक्क ढुक्क हुने भन्ने अर्थ आउँछ। खुम्यन धुम्रपान निषेध। फाल्ख्याजिदा स्पष्ट भइदिनु। फाङ्जी अथवा येबाङ दुइटै सेम हो, रोकथाम। फ्याङ्सो सामान्य सधैँ। फ्याङ्सोबोधा भनेर सामान्य जस्तै भन्नु खोजेको, सामान्य भन्दा भन्नु खोजेको। खेगेइन व्यक्तिगत। खाजोक थानी परिवारको एकाइ। इल्जङहान निश्चित गरेको। छेसान सम्पत्ति। छेवे बाहेक फाके पनि भन्ने अर्थ हुन्छ। छेवे थोङपो विदेशमा बस्ने कोरियन। थान्सो अथवा छोगुम, यहाँ छोगुम लेखेको हुन्छ तर कोरियनले बोल्दा चोकुम मात्रै भन्ने चलन हुन्छ उच्चारणमा। थोरै। थेछेरो साधारणतया। हक्सिरन निश्चित भएको। खिउल्दा झुकाव हुनु। हेवे फान्ग्यनहादा विदेश पठाउनु। अब आयो इखिमछेक छिलवा पाठ 7 को अभ्यास पुस्तिकामा जाउँ। कन्डिसन अवस्था भइहाल्यो, यो इङ्ग्लिसलाई मोडेर भन्ने बनाएको हो। छेर्यक अथवा खनगाङ भनेको स्वास्थ्य। तिगे नुरानादा उल्लेखनीय रूपमा बढ्नु। थेसा अथवा अवि शब्द अथवा शब्दावली भन्ने पनि अर्थ आउँछ। उजङ मित्रता। यङयाङसो पोषक तत्त्व। सिदाल्लिदा ग्रसित हुनु। थेछहादा सामना गर्नु। खिबनजगिन येई आधारभूत शिष्टाचार। फाल्फ्यो छुजे प्रकाशित विषय। छङहादा निर्णय अथवा निश्चित गर्नु। खियङयक याङस्याङ खिअक रियक भनिँदैन, उच्चारण चेन्ज हुन्छ। ग फाछीमा आयो लगत्तै र आएपछि खियङयक भन्छ। याङसाङ सम्झने शक्तिको सुधार। थोङ्सी अथवा थाङ्सी सेम हो, सही समय त्यति नै बेला भन्ने अर्थ आउँछ। थाङबुनगान फाबुल खुल्म केही समयको लागि भोकै बस्नु, खाना नखानु भन्ने अर्थ हुन्छ। खुल्म छुक्ता भोकै मर्नु। खोङ्गु फानुन आपूर्ति गर्ने। खोङ्न्यु यो पनि ग र रको दुइटाको उच्चारण हुन्छ, चेन्ज हुन्छ। खोक्री हुँदैन, खोङ्न्यु हुन्छ। खोक पल्टा पल्टै हो भने खोक भनेको अन्न, रिउ भनेको प्रकार, तर जोडेर आउँदा चाहिँ खोक्रिउ भनिँदैन, खोङ्न्यु भनिन्छ। खोङ्न्यु भनेपछि अन्नको प्रकार। थानबाक्चिल प्रोटिन। छिबाङ अथवा फिगे बोसो चिल्लो। छुङदुक लत। फिमान मोटोपन। छापकोक फाप बहुदाना अन्न, दना मात्रै भएछ, म अहिले सच्याइदिन्छु यसलाई। ओके, बहुदाना अन्न सच्याइदिएँ। अब ओही र नुल्दा थप बढ्नु अथवा अन्त्यमा बढ्नु भन्ने जस्तै हुन्छ, दुईवटा सेन्टेन्स अनुसार प्रयोग हुन्छ। फर्म देदा समावेश गर्नु। ह्वाक रिउरी छ तर ह्वाङन्युरी हुन्छ उच्चारण। ह्वाङन्युरी सम्भावना। छाछे अथवा सुसुरो अथवा छिकचप आफै। इरुखिदा निम्ताउनु। ओके, 7 च्याप्टरको पनि वर्ड सकियो। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनुहोस्। केही जिज्ञासा छ भने कमेन्टमा छोडिदिनु होला, म रिप्लाई गरिदिनेछु। केही सल्लाह सुझावहरू पनि छ भने मैले कतै मिस्टेक गरेको छु भने सल्लाह सुझाव पनि छोडिदिन सक्नुहुन्छ। धन्यवाद सबैजनालाई।